नेपालमा जुन बेला जसरी भूत प्रभावित कर लागू भयो त्यस्तै गरी यस्तो गर्यो भने कसले यहाँ ल्याएर लगानी गर्छ, सरकारले लिने हो कि के गर्ने हो?
फेरि अहिले सर
त्यसले गर्दाखेरि यी यस्ता कुराहरू, यस्ता गलत प्र्याक्टिस नेपालमा हुनाले अहिलेसम्म लगानी भएको छैन। गलत भाष्य सिर्जना गर्ने यहाँ मतलब कोही केही गर्न खोज्छ भने अनेक बखेडा निकाल, किन ती तीनवटा लगानी सम्मेलन गर्दा एक पैसा आएन, त्यसरी बुझ्नुहोस् न किन आउँदैन।
लगानी हो,
अहिले सबभन्दा धेरै लगानी आउने भनेको भारतबाट, भारतको सबभन्दा 62%, 33-32% चाइनाको दोस्रो भनौँ अहिलेको स्थितिमा भनौँ एक किसिमले भन्दाखेरि छिमेकी राष्ट्रबाटै नेपाललाई किन विश्वास भएको छैन भनेको मतलब यहाँ नीतिगत कुराहरू हो बस।
कति बेला के नियम फेरिने अनि।
त्यसले गर्दाखेरि अनि अर्को चिज जुन भनौँ उदाहरणको लागि देश विकासको लागि जर्मनी नै दिन्छु त, जर्मनीको डोचे ब्याङ्क जसमा चाहिँ नि व्यापारी र व्यवसायीकै दुइटैको चाहिँ नि दोहोरो इन्ट्रेस्टमा चाहिँ उनीहरू व्यवसायमा पनि ब्याङ्कको लगानी र ब्याङ्कवालाले पनि व्यवसायमा लगानी, व्यवसायीले पनि ब्याङ्कमा लगानी गरेर त्यो तपाईँ लिटरेचर जर्मनको हेर्नु, जर्मनको औद्योगिकरणको सबभन्दा ठुलो आधार नै ब्याङ्क र व्यवसायीहरूको चाहिँ नि सम्बन्ध अत्यन्त राम्रो भएको हुनाले भन्ने छ।